बुवा।
के भयो?
त्यो मलाई पनि त्यो सुकारात्मक बनाउनु मन लागिरहेछ।
सुकारात्मक?
अँ।
त्यो भनेको चाहिँ के हो?
सुकारात्मक त्यो केटा र केटी बिहे गरेर त्यो त्यही दिन घर जान्छ नि, अनि त्यो रमाइलो गर्छ नि, हो त्यस्तै बेला के।
साला सुहागरात भने हो?
हो हो, त्यही।
साला तेरो अहिले तेरो उमेर भइसकेको छ सुहागरात मनाउने? हाँ?
होइन, त्यो अलिकति रमाइलो गरौँ भनेको हुन्छ, त्यो मिल्दैन र?
कहाँ मिल्छ बिना बिहेको त्यो? कहाँ मिल्छ त्यो?
बिहे?
अँ, बिहे गर्नुपर्छ त्यसको लागि त। बिना बिहे कसरी गऱ्यो भने त सिधै सिधै अन्डरग्राउन्ड हुन्छ, फेरि जेल जानुपर्छ त्यसरी त।
बिहे पनि गर्नु, त्यो बिहे कोसँग? त्यो पल्लो घरको त्यो शर्मिला आन्टी छ नि, त्योसँग मिल्दैन बिहे त्यो गर्नु हुन्छ नि।
अँ। साला तेरो अहिले म साला घाँटी नै भाँचिदिन्छु तेरो। साला तँलाई मैले दिएको संस्कार यही हो? हँ? साला यति सानोदेखि तँलाई यति सम्झाएर पढाएर हुर्काएको यही हो? मेरो आज संस्कार यही दिस् तैँले आज?
होइन, त्यो कहिलेकाहीँ जिन्दगीमा यस्तो किसिमको घटनाहरू घटिरहेको हुन्छ नि बुवा।
तेरो जुन यो छ नि शर्मिला आन्टी, पहिला मेरो एक्स थियो कि, बुझिस्?
एक्स?
अँ, मात्र मैले होइन त्यो नगरेको के, न त अरू सबै गरेको छ के।
त्यो मतलब त्यो छाडा काम गर्नुभयो सबै तपाईँले पनि?
होइन, त्यस्तो गरेको छैन, तर अरू अरू कुराकानी मात्र गरेको थियो के त्यो आन्टीसँग तेरो। मेरो पहिला एक्स थियो के, बुझ्न।
भनेपछि तपाईँले अशुद्ध बनाइसक्यो त्यो आन्टीलाई।
साला तेरो अहिले
मतलब
गइहाल है, गइहाल, सिधै सर्लक्क गइहाल, बुझिस्? न त बाउको रिस नउठा, न त रिस अहिले बाउको हेरेको छ अहिलेसम्म।
होइन, त्यो कसैलाई त अनि उतापट्टिको त्यो रमिता आन्टी हुन्छ नि, त्यो पनि मिल्दैन?
रमिता आन्टी?
अँ।
ए, उसैको पार्टनर थियो के, सबिता आन्टीको पार्टनर। र उसलाई पनि अलिअलि कहिले काहीँ अँगालो हानेर कहिले घुम्न जान्थेँ म पनि के त्यो।
सबैतिर भ्याइसक्नुभयो।
त आज बाउसँग जबान लडाउँछस् त? हँ?
कसैलाई त छोड्नुपर्छ नि, छोरा पनि ठुलो हुँदैछ, यसको लागि पनि व्यवस्था भनेर हुन्छ नि त्यो।
साला तेरो अहिले तँलाई साला खसी नै बनाइदिन्छु फेरि अहिले।
ठिक छ, म चार्जर लिन आएको झुटो त्यो।
चार्जर लिन आएको? चार्जरले सिधै गइहाल, बुझिस्? लाङ्ला नगर है, न त तँलाई खसी फेरि बनाइदेऊला।
18 वर्ष भइसक्यो, यहाँ कस्तो रमाइलो गर्नु मन लागिरहेको नि, यहाँ बुझ्दैन, बुढेसकालमा लौडा बुझ्नु।
के भनिस् रे?
ठिक छ, बुवा।